दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
17को बरपिपल चोककै अगाडि तपाईँ एउटा कार्यालय खोलेर बस्नु भएको छ।
हजुर, बुथ श्रम सर कसरी नौलो भयो सर?
धरानमा यो नौलो भयो नि त श्रम संस्कृतिको, अरूको चाहिँ वडै पछि छ, तपाईँहरूको चाहिँ यो 17मा मात्रै देखियो त,
होइन, हाम्रो पनि वडा हो नि त नि, वडै पछि त हो नि।
एउटा वडामा मात्रै देखियो नि त।
अरू वडामा पनि होला, हुनुपर्छ, तयारी गर्नुपर्छ। काहीँ तयारी छैन भने फेरि 19वटा वडामा फेरि म आफै गएर सुरु गरिदिन्छु। फेरि तत्काल सुरु हुनुपर्छ। श्रम संस्कृति पार्टी भनेको मामुली पार्टी होइन, आज एउटा क्रान्तिको घडीमा अगाडि बढेको पार्टी हो। नौलो मान्छेले भन्थ्यो नि, नौलो क्रान्ति, नौलो चाहिँ जनवादी, नौलो नेता भन्थ्यो नि, अहिले हर्क साम्पाङ सबै नौलो, सबै चिजको नौलो।
नौलो, अरू
यो क्रान्ति हो, मान्छेले बुझेका छैनन्।
नयाँ होइन, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ यी पार्टीहरू नयाँ होइनन्?
हजुर, होइन होइन, भन्नु मिल्दैन, होइन भन्नु मिल्दैन सर। यस्तो हुन्छ, अनुहार नयाँले भएन नि त सर, भिजन नयाँ हुनु पऱ्यो नि त। यो चाहिँ क्रान्ति हो क्या सर। श्रम संस्कृति पार्टीको चाहिँ अहिले नेपालमा जुन सुरु भएको छ नि यो सङ्गठन, यो क्रान्ति हो एउटा। अहिले हामी क्रान्तिको घडीमा छौँ, अहिले हाम्रो युद्ध छ। यो युद्ध चाहिँ अब देश तथा विदेशमा पनि यो युद्धले तयारी गरेका निर्णयहरू लागू गर्नुपर्छ। त्यो युद्ध हो श्रमको युद्ध। आज हामी क्रान्तिको घडीमा तपाईँको बन्दुक पड्काएर हिँड्नु मात्रै युद्ध होइन नि सर, कसैलाई मार्नु मात्रै युद्ध होइन नि, बम हान्नु मात्रै युद्ध होइन नि। तपाईँको चाहिँ क्रान्ति, विभिन्न क्रान्तिहरू हुन्छन्। तर आज यति छोटो समयमा पार्टी खोलेको यति छोटो समयमा तपाईँको चाहिँ श्रमको क्रान्ति यति फस्टाएर मौलाएर गएको छ, हामीले स्वीकार्नुपर्छ। अब बाध्यता हुनुपर्छ। अब हेर्नुहोस्, केही समय पछाडि हरेक पार्टी, हरेक जाति, हरेक धर्म, हरेक भाषा, संस्कार, संस्कृतिले यो श्रम क्रान्तिलाई स्वीकार्नुपर्छ। बाध्य हुन्छन् सर, बाध्य हुन्छन्। लात्तले हाने पनि घरभित्र पसिसकेको हुन्छ। उहाँहरूले चाहिँ लात्तले हान्नुहुन्छ होइन, बाटामा ढोकामा आउने बित्तिकै लात्ताले हान्नुहुन्छ, मुड्कीले होइन। मुड्कीले हान्ने त इज्जत हो, तर लात्ताले हान्नुहुन्छ। तर उहाँहरूको घरभित्रै पसिसकेको हुन्छ। लात्ताले हान्दै गर्दाखेरि पनि पहिले नै घरभित्र पसिसकेको हुन्छ यो क्रान्ति।
कसरी पस्छ त घरभित्र?
हजुर, एकजना व्यक्तिले हानेर हुन्छ सर, उहाँको फ्यामिली पुरै परिवार चाहिँ तपाईँको चाहिँ भित्र घरभित्र बसिरहेको हुन्छ।
कसरी पस्छ घर?
श्रम, माटो र आज नौलो जनवादी क्रान्ति जुन एउटा चाहिँ श्रमको क्रान्ति बोकेर चाहिँ ती परिवार सबैभित्र बसेका हुन्छन्। अनि एकजना व्यक्तिले लात्ताले हानेर हुन्छ त? आज बालबच्चा हेर्नुहोस्, उहाँहरूबाटै पैदा भएका बालबच्चाहरू हुन्। त्यो ठाउँमा लगेर, बिचमा लगेर हर्क साम्पाङलाई उभ्यौँ हामी, हेरौँ, विचार गरौँ, बुझौँ। अरू धेरै व्यक्तिहरू पनि लैजाउँ त्यहाँनिर। बच्चाहरू कसको पछाडि जाँदो रहेछन्, वृद्धहरू आज चाहिँ तपाईँको चाहिँ आँखामा चाहिँ तपाईँको चाहिँ बादल परेका वृद्धहरू हर्क साम्पाङको नाम सुन्दाखेरि रोइरहेको देखेका छौँ हामीले। सकिन नसकी माला लगाइदिन आएको देखेका छौँ। यत्रो यत्रो बच्चाहरूले टिका लगाइदिएर माला लगाइदिएछ हर्क साम्पाङ यसो गरेर मोटो निमुरियाएर चाहिँ तपाईँको माला थापिराख्नु भएको छ, टिका ग्रहण गरिराख्नु भएको छ। त्यसै कारणले म के भन्छु भनेदेखि युवाहरू पनि अहिले सशक्त रूपमा लागि परिराख्नु भएको छ। अब यहीँ नै हिजो तपाईँको चाहिँ म कार्यालय खोलेर ठ्याक्कै बसेको थिएँ, यातायात क्षेत्रको निकै राम्रो छलफल भएको छ यहीँ नै। आज तपाईँको त यो कार्यालयमा पनि धेरैजना व्यक्तिहरू आइराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ। मलाई नै तपाईँको हिजो चाहिँ सुन्तलाहरू भयो, खानेकुराहरू भएर लिएर आइराख्नु भएको छ। त्यसै कारणले हामीले स्वीकार्नुपर्छ सर। हिजो हामीले नस्वीकारेको हो नि त, हिजो हामीले नस्वीकारेको हो नि त, हर्क साम्पाङलाई नस्वीकारेको हो। हामी जस्तै युवा, पार्टी, जाति, भाषा, धर्महरूले स्वीकारेको होइन नि त हिजो। तर आज चाहिँ तपाईँको चाहिँ आज स्वीकार्दिनँ, जान्दिनँ, बुझ्दिनँ, हर्क साम्पाङ को छ को हो चिन्दिनँ भन्नु मिल्छ?
तपाईँले यो भनिराख्दाखेरि हिजो मात्रै, हिजो भर्खर होइन भानुचोकमा उज्यालो नेपाल पार्टी र उता मुरली पार्टी, जेनजीको मुरली पार्टीबाट चाहिँ मुरली चुनाव चिन्हबाट चाहिँ हर्क साम्पाङमाथि चाहिँ कडा प्रहार भएको छ नि त।
मिल्दैन। हो हो, त्यो पार्टी नै आधिकारिक छैन, त्यो पार्टी नै आधिकारिक छैन।
कसरी आधिकारिक छैन?
त्यो पार्टी भनेको मनको लड्डु घिउसँग खाने जस्तै हो त्यो पार्टी।
यहाँ सुन्नुहोस्, एउटा कुरो किन छैन भने म भनिदिइहाल्छु।
अनि अहिले जेनजी हो नि त, जेनजीहरूले किन हर्क साम्पाङलाई
चुनाव भन्दा यहाँ सुन्नु, त्यो पार्टी एकीकरण नभइकन प्रत्यक्ष र समानुपातिकमा उहाँहरूले मुरली र उज्यालो नेपाल गराउनु भएको छ। यता चाहिँ निर्वाचनबाट आधिकारिकै छैन,
बाँसुरी
सरी उज्यालो नेपाल र बाँसुरी। त्यसै कारणले गर्दाखेरि उज्यालो नेपाल र बाँसुरीले जो चाहिँ प्रत्यक्ष र समानुपातिकमा उम्मेदवारहरू उठाउनु भएको छ, तपाईँको आधिकारिक रूपमा पार्टी एकीकरण त भएको छैन नि त, गठबन्धन त भएको छैन नि त। त्यसै कारणले यो आधिकारिक पार्टी छैन। एउटा कुरो मैले अपमान गरेको होइन, कुलमान घिसिङलाई सम्मान गर्ने मान्छे हामी, म सलाम पनि गर्छु कुलमान घिसिङलाई, मेरो बदनाम पनि छैन, केही पनि छैन सहन चाहिँ। तर जुन काम उहाँहरूले गर्नुभयो यो कामप्रति मेरो आपत्ति छ र त्यो काम गर्न लागेका केही व्यक्तिहरूको भाषण होइन, एउटा आधिकारिक नभएको मान्छेले बोल्ने नै त्यस्तै हो। एउटा कुरो हिजो जसले बोल्दै गरेको चाहिँ त्यो भानुचोकमा बोल्दै गरेको सामाजिक सञ्जालमा धेरैजनाले देखे होलान्, हेरे होलान्, बुझे होलान्। तपाईँको यहाँ यस्तो हर्क साम्पाङ यहाँ ओ गर्दै पढ्दै बोलिराखेको देखेको थियो हामीले, नदेखेको होइन, नबुझेको होइन, नजानेको होइन, मैले बेइज्जत र बदनाम अपमान गर्न खोजेको होइन। लेखी लेखी किन गाली गर्नु मान्छेलाई?
हर्क साम्पाङलाई लेखेरै गाली गरे त युवाको मनमुटुबाट आएको होला नि त त्यो कुरा त।
कसको युवाको मनमुटुबाट आएको त्यस्तै हुन्छ। लेखेर लेखेर म पढेर चाहिँ बोलिरहेको थिएँ माइकमा। एउटा कुरो के हुन्छ भने राजनीति सजिलो छैन। म पटक पटक भन्ने गर्छु, जसले पाए त्यसले राजनीति गर्नु सक्दैन। म भनिरहेको छु पटक पटक, हैसियत भएर पनि हुँदैन, पढाइ भएर पनि हुँदैन, लेखाइ भएर पनि हुँदैन। राजनीतिकमा समाज, विवेक, चेतना तिनवटा चिज हुनुपर्छ। शिक्षा, समन्वय, दुईटा चिज पछि जोडेर पाँचवटा चिज राजनीतिमा हुनुपर्छ। यो पाँचवटा चिजको मिलाप मेलमिलाप छैन भने राजनीति कहिले पनि सफलता हुँदैन। एउटा कुरो, हिजो त्यही व्यक्तिले, त्यही मान्छेले, त्यही मानिसले श्रम संस्कृति पार्टीमा चाहिँ के अरे पाखा पर्वतमा भिडियो बनाउँदै पाखा पर्वतमा सुतेको, हिँडेको, के अरे चिया नास्ता खाँदै चाहिँ बसेको, डुलेको हामीले देखिरहेका छौँ। हिजो हर्क साम्पाङ त्यही मान्छे राम्रो, आज त्यही मान्छे खराब। एउटा कुरो त्यो, यो मेरो उहाँहरूलाई प्रश्न छ, यसको जवाफ दिनुहोस् भन्न चाहन्छु। अर्को कुरो, हर्क साम्पाङले अथवा श्रम संस्कृति पार्टीले, श्रम संस्कृति पार्टीका कुनै पनि आधिकारिक व्यक्तिहरूले, पदमा बसेका कुनै पनि व्यक्तिहरूले कुनै पनि व्यक्तिलाई, जातिलाई, पार्टीलाई, साथीलाई धरानमा राजनीति गर्नु हुँदैन भनेर कसले चाहिँ लक लगाएको छ? ल यो लकै चिन्न नसक्ने फेरि उनीहरूको कस्तो खालको राजनीति हो फेरि? यो मेरो प्रश्न छ, सुनाइदिनु होला तपाईँको मिडिया मार्फतबाट, यो मलाई जवाफ चाहिन्छ। किनभने कि चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको चाहिँ धरानमा कुनै पनि पार्टीलाई राजनीति गर्न दिएको छैन कि, प्रचार प्रसार गर्न दिएको छैन कि, भाषण गर्न दिएको छैन कि, बस्ती बस्तीमा जानको लागि दिएको छैन कि, प्रचार प्रसारको बेलामा चाहिँ कसैलाई चाहिँ त चाहिँ किन चाहिँ यो गल्लीमा आइस भनेर चाहिँ त्यहाँ चाहिँ झडप सिर्जना गरेको छ अथवा बन्देज लगाएको छ कि? केही त आधार हुनु पर्यो नि त, केही आधार हुनु पर्यो परेन? आरोप त्यत्तिकै लगाएर हुँदैन। एउटा चाहिँ तथ्यमा आधारित, सत्यमा आधारित आरोप लगाउनु पर्छ। कुन दिन चाहिँ कसलाई चाहिँ पार्टीले, श्रम संस्कृति पार्टीले त्यसो भनेको छ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि ठिक छ, कुनै दिन समय आएछ भने हामी पनि बोलौँला, केही फरक पर्दैन। तर त्यस्तो खालको राजनीतिको चेतना बोकेर अगाडि नबढ्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। बेलैमा मेरो सल्लाह सुझाव हो। उहाँलाई म के भन्न चाहन्छु भने बेलैमा सुध्रिनुहोस्, सुधार्नुहोस्, सुधारेर सुध्रेर अगाडि बढ्नुहोस्। अवसर भन्ने कुरो नि, अवसर भन्ने कुरो खोजेर होइन सर, अवसर भनेको सङ्घर्ष गरेर ल्याउने चिज हो। तर यहाँ अवसर पाएको खण्डमा, अवसर चाहिँ तपाईँको चाहिँ मिलेको खण्डमा हामीले एकैछिनमा अर्कालाई चाहिँ छिनमै मिनेटमै सक्ने त्यस्तो खालको काम गर्नु मिल्छ हामीले? त्यस्तो खालको
होइन, हर्क साम्पाङज्यूले चाहिँ उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङलाई बारम्बार जुनै कार्यक्रममा गए पनि गाली गर्यो, विभिन्न आरोप लायो भन्ने उहाँहरूको तर्क वितर्क हो, यो हो के?
यहाँ सुन्नु न,
देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने हर्क साम्पाङको आफ्नै गीत आफैले बिर्स्यो भन्छ के?
यहाँ सुन्नु, यस्तो छ, यस्तो छ, यस्तो छ। त्यो तर्क दिनुपर्छ कुलमान घिसिङले। बालबच्चा कराएर हुँदैन, बच्चा रोएर हुँदैन, कसैको पनि बच्चा रोएर हुँदैन। बाउको झगडा बाउसँगै मिल्छ, आमाको झगडा आमासँगै मिल्छ। त्यो नातिलाई त्यो लुतो नकने, किनभने त्यो दिने भनेको कुलमान घिसिङले हो। हामीले सम्मान गर्नुपर्छ। उज्यालो नेपालका सभापतिज्यू हुनुहुन्छ चाहिँ कुलमान घिसिङज्यू। त्यो तर्क दिने, त्यो जवाफ दिने, त्यो प्रश्न खोज्ने र उत्तर दिने काम चाहिँ पार्टी सभापतिको हो। बच्चाहरू चाहिँ तपाईँको चाहिँ सिगान पुत्थै बाटोमा लडीबडी गर्दै त्यो बाबुबाजेहरूको अधिकारतिर चाहिँ जान थाल्यो भने त्यसले समस्या निम्त्याउँछ। एउटा कुरो
अनि उहाँको उम्मेदवार बच्चा हो त?
उम्मेदवार, यहाँ सुन्नु न, यस एकछिन एकछिन होइन एकछिन,
उज्यालो नेपाल पार्टीको क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ उम्मेदवार बच्चा हो त? सिगन पुस्ने बालक हो त?
अनि यहाँ सुन्नु न, सिगान पुछ्ने बालक भए पनि नभए पनि त्यो मलाई थाहा छैन। जुन बोल्ने मान्छे चाहिँ बच्चा हो, त्यो बोल्ने मान्छे उम्मेदवार हो होइन त्यो मलाई थाहा भएन, बोल्ने मान्छे चाहिँ बच्चा हो। मैले किन त्यो भनेको भन्दाखेरि विवेक चाहिँ त्यो हो भन्न खोजेको मैले। यो कुरा बुझिदिनु पनि म आग्रह गर्न चाहन्छु। विवेक चाहिँ बच्चाको हो भन्न खोजेको मैले, त्यो बुद्धि चाहिँ बच्चाको हो भन्न खोजेको मैले।
हर्क साम्पाङले बारम्बार कुलमान घिसिङलाई किन गाली गर्छ त?
हो ठिकै छ। एमसिसी के हो अब त्यतिखेर त सामान्य चिज कता कता के के गरेको थिएँ माथिल्लो तहमा, मलाई थाहा छैन यो विषयमा। यो एमसिसीको विषयहरू होला जोडिएको भनेको खास चाहिँ, तर यो माथिल्लो स्टेपको कुराहरू मलाई थाहा छैन। गाली गर्नु हुँदैन थियो, गाली गर्नु हुँदैन, तर गाँठो केमा परेको छ त्यो गाँठो नफुकेकोले गर्दाखेरि एक आपसमा गाली प्रहार भएको होला। तर एक दिन न एक दिन यो गाँठो फुक्ला भन्न चाहन्छु म, यो गालीको गाँठो पनि फुक्ला भन्न चाहन्छु म, एक दिन समय आएपछि गाँठो फुक्ला भन्न चाहन्छु।
भनेपछि किन अहिले उज्यालो नेपाल पार्टीका चाहिँ मान्छेहरू हर्क साम्पाङमाथि खनिरहेछ त?
यस्तो छ, खनिनु स्वाभाविकै हो, जित्ने सम्भावना न्यून भइसक्यो, सोचेको भन्दा सपना फरक भइसक्यो, चाहेको भन्दा आवश्यकता भन्दा बाहिर गइसक्यो, पहिले नै गएको। मैले भनेको थिएँ एकपल्ट मिडियामा, कुलमान घिसिङलाई र बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले डुबायो भन्दाखेरि मिडियाकै साथीभाइहरूले मलाई गाली गर्नु भएको थियो त्यतिखेर, कुन कुन मिडिया मैले बोलेको थिएँ। किनभने यो आवश्यकताभन्दा बाहिर भयो क्या हाम्रो कुलमानजीको राजनीति पनि। किनभने ठ्याक्कसँगले आवश्यकताभन्दा बाहिर चाहिँ कसरी भयो भनेदेखि रवि लामिछानेज्यूको पार्टीमा गएर चर्लमै फस्नुभयो के, त्यो आवश्यकताभन्दा बाहिरको कुरा हो त्यो चाहिँ। किन भन्दाखेरि आवश्यकता कतिखेर थियो कि कुलमान घिसिङले आफ्नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समन्वय नगरिकन के आफै पहिले उज्यालो नेपाल बनाएर हिँड्नु भएको भएदेखि त्यो आवश्यकताभित्र आउँथ्यो र त्यो पनि नगर्दै गर्दाखेरि पनि कोहीसँग मिलेर गर्नुभएको भए पनि हुन्थ्यो। म फसेर चाहिँ यता चाहिँ पार्टी स्थापना गरिसकेपछि यो आवश्यकताभन्दा बाहिर गइदिएको, सबै चिज बाहिर गइदियो क्या। यो चाहिँ कुलमान घिसिङलाई चाहिँ केपी शर्मा ओलीज्यूले बर्खास्त गर्दाखेरि नारा लगाउने मान्छे म पनि हो। भानुचोकमा मेरो अहिले पनि मेरै फेसबुक अथवा कसैकोमा खोज्यो भने आउँछ।
होइन, हर्क साम्पाङ पनि त कुलमान घिसिङको लागि त नयाँ मान्छे हो नि त।
समर्थक हो, समर्थक हो हाम्रो पार्टी, सबै समर्थक हो हाम्रो टिम। कुलमान घिसिङको लागि र तपाईँको चाहिँ महावीर पुनको लागि हाम्रो टिम पूर्ण रूपमा समर्थक हो। बालेन्द्र शाहको पनि समर्थक हो हाम्रो टिम। हाम्रो विवाद कोहीसँग छैन, हामीले नराम्रो कोहीसँग गरेका छैन। रवि लामिछानेजी पनि हाम्रो समर्थक हो, हामीले समर्थन गरेको हो उहाँलाई पनि। तर जुन विषयहरू बाहिर आयो त्यो चिजहरू चाहिँ अलिकति स्पष्ट भइदिएको भएदेखि हुन्थ्यो मात्रै भन्न खोजेको यहाँनिर, अरू कुनै केही छैन। तर सबै चिज लुकाएको लुकाई लुकाएको लुकाई अनि एउटा काण्ड आउने अर्को काण्ड आउने अर्को काण्ड आउने गर्दाखेरि चाहिँ त्यसले तनाव ल्याएको हो। हामी कोही पनि बाज्नु पनि हुँदैन, जुझ्नु पनि हुँदैन, केही पनि हुँदैन। मेरो आपत्ति यहाँनिर छ, उज्यालो नेपालका माननीय जीवहरूलाई मेरो आपत्ति यहाँनिर छ। मलाई व्यक्तिगत दुश्मनी पनि छैन, साङ्गठनिक दुश्मनी पनि छैन। आपत्ति कुरा म गर्दैछु। आपत्ति यहाँनिर रह्यो कि हर्क साम्पाङ र श्रम संस्कृतिको पार्टी मात्रै धरान हो भनेर उहाँहरूले प्रश्न गर्नुभयो एउटा के, उहाँहरूले चाहिँ पढ्दै निकै चाहिँ लेखेका कुराहरू पढ्दै बोलेको पनि छ त्यहाँनिर। तर म के आग्रह गर्न चाहन्छु भनेदेखि श्रम संस्कृति पार्टीले कुन मितिमा, कुन तिथिमा, कुन दिन, कुन बार, कुन महिनामा, कति गते अरू राजनीतिक दलका कुनै पनि व्यक्तिले राजनीति गर्नु हुँदैन भनेर लक लगाएको छ। यो कुरा स्पष्ट पार्नुपर्छ उहाँहरूले भन्न चाहन्छु म चाहिँ, स्पष्ट पार्नुपर्छ। त्यत्तिकै बोलेर छोड्नु मिल्दैन। आज मैले पनि यहाँ बोल्दै गर्दाखेरि कहिले भोलि यहाँ मसँग कुनै प्रश्न आयो भने मैले जवाफ दिनुपर्छ त्यहाँनिर। मैले भनिसकेँ अघि, विवेक चाहिँ त्यो बालबच्चाको जस्तो भयो भनिसकेँ मैले। बालबच्चा म थाहा छैन मलाई, त्यो केही थाहा छैन, तर विवेक चाहिँ बालबच्चा जस्तो भन्दैछु म यहाँनिर। किन भन्दैछु भन्दाखेरि श्रम संस्कृति पार्टीले अरू पार्टीहरूलाई अथवा अरू उम्मेदवारहरूलाई धरानभित्र राजनीति नगर्नुहोस्, यो राजनीति धरान हाम्रो हो भनेर भनेको भए चाहिँ ठिक छ, म गल्ती हुन्छु। त्यो भनेको छैन भनेदेखि आधिकारिक रूपमा उहाँहरूले जवाफ दिनुपर्छ। मेरो माग जवाफमा छ।
श्रम संस्कृति पार्टीका समर्थक अथवा कार्यकर्ताले उज्यालो नेपाल पार्टीका चाहिँ ती कार्यकर्ता समर्थक जो जुन पदमा बस्नु भएको छ पदाधिकारीलाई चाहिँ अराजक तरिकाले गाली गरेर, अराजक भन्छ नि त तपाईँहरू, अराजक हो
होइन? अब अराजक तरिकाले ठिक छ, कसले गाली गर्यो नाम लिस्ट ल्याउनुहोस्, मै वाचन गर्छु र उहाँहरूलाई म बोलाउँछु। नाम दिनुहोस्, नाम दिनु न। मेरो थाहा छैन, मेरो नाम नम्बर थाहा छैन, लिला बुढाथोकी भन्ने कुरो सबैलाई थाहा छ। थाहा छैन भनेदेखि मेरो फेसबुकमा जानुहोस्, मलाई वाट्सएपमा पठाइदिनुहोस्, अथवा भेटेर दिनुहोस् अथवा लेखेर दिनुहोस्, तपाईँहरू नाम दिनुहोस्। तपाईँहरूको पार्टीको फलानु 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 व्यक्तिले, आधिकारिक व्यक्तिहरूले हाम्रो पार्टीको फलानु फलानु व्यक्तिलाई यसो भनेको छ, यति गते यस्तो तरिकाले भनेर दिनुहोस्। म बोलिनँ, उहाँहरूसँग चाहिँ मैले जवाफ मागिनँ भने अनि तपाईँहरू प्रस्तुत हुनुहोला। किन भनेदेखि तपाईँको त्यत्तिकै अराजक भनेर मिलेन के कुराहरू चाहिँ नि, त्यत्तिकै अराजक भनेर मिलेन। जस्तै यहाँ अहिले बालेन्द्र शाहमाथि, रवि लामिछानेमाथि, तपाईँको चाहिँ के अरे कुलमान घिसिङप्रति सामान्य काहीँ होला, यो भनेको एउटा राजनीति हो नि त, राजनीति हो। राजनीतिमा व्यक्तिसँग युगो नहोला कोहीसँग, तर राजनीति गर्न पाइन्छ, राजनीति पाइन्छ। तर यति मात्रै हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक सभापति तथा चाहिँ पार्टी अध्यक्षज्यूले यो भनेको चाहिँ मैले सुनेको छु कि एमसिसी के हो, तपाईँ त्यतिखेर कर्मचारी भए पनि, संसद भवनभित्र भए पनि, संसद भवनभन्दा बाहिर भए पनि कमसे कम पनि त्यतिखेर तपाईँ कुनै न कुनै ठाउँमा एउटा आधिकारिक ठाउँमा हुनुहुन्थ्यो, कर्मचारीको रूपमा होस् अथवा जुनसुकै रूपमा होस् तपाईँ त्यहाँ हुनुहुन्थ्यो। यो विषयमा थोरै चाहिँ स्पष्ट पारिदिनुहोस् न मात्रै भनेको होला। मैले बुझ्दाखेरि मामुली छ, सरल छ, सभ्य भाषा छ यहाँनिर। अर्को कुरो त्यो चाहिँ बालेन्द्र शाहको अरे उसको विषयमा पनि के अरे रवि लामिछानेको विषयमा पनि 2 करोडको चाहिँ कसरी कहाँ के हो अलिकति तपाईँले स्पष्ट पारिदिनुहोस्। चाहिँ रवि लामिछानेजी भनेको छ, त्यो सामान्य छ हेर्दाखेरि बुझ्दाखेरि। बालेन्द्र शाहलाई पनि जेनजीको आन्दोलन चाहिँ कहाँ कसरी त्यो भएको हो, तपाईँ त काठमाडौँमा हुनुहुन्थ्यो, काठमाडौँको हो, धेरै चिजहरू तपाईँमाथि आएका छन्, धेरै चिजहरू तपाईँलाई चाहिँ प्रहार गरिएको छ, जनताको टार्गेटदेखि लिएर सबै टार्गेटहरू छन्। यो प्रश्न छ तपाईँमाथि, यो प्रश्न चाहिँ तपाईँले अलिकति के हो अलिकति उत्तर दिनुहोस् न भनेर सोधेको त हो। तर पटक पटक सोध्दै जाँदाखेरि, पटक पटक चाहिँ उत्तर उहाँहरूमाथि चाहिँ खोज्दै जाँदाखेरि चाहिँ उत्तर नआइसकेपछि एक दुईवटा कुराहरू भन्नुभयो होला हाम्रो पार्टी सभापतिज्यूले। तर ती केटाकेटीहरूलाई त केही भनेको छैन नि त, केटाकेटीहरूलाई त केही भनेको छैन नि त। किनभने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङजीलाई, कुलमान घिसिङज्यूलाई भन्नुभएको छ, बालेन्द्र शाहज्यूलाई भन्नुभएको छ, रवि लामिछानेज्यूलाई भन्नुभएको छ, अरू कसलाई पनि सोध्नु भएको होला प्रश्न। तर केटाकेटीहरूसँग प्रश्न खोजेको पनि छैन, अरे उत्तर खोजेको पनि छैन, प्रश्न राखेको पनि छैन केटाकेटीहरूसँग चाहिँ। मेरो भनाइ चाहिँ यो
तपाईँले केटाकेटी केटाकेटी भन्नुहुन्छ, खास केटाकेटी को
हो। केटाकेटीहरू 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 हुन्, केटाकेटीहरू हुन्, केटाकेटीहरू हिजो भानुचोकमा बोल्ने एक दुईजना केटाकेटीहरू छन्, बच्चाहरू छन्।
को हुन् त ती केटाकेटी?
त्यस्तो तरिकाको व्यवहार नगर्नुहोस्। राजनीति भनेको त्यो व्यवहारले राजनीति हुँदैन भन्न खोजेको मैले, अरू केही पनि मैले उहाँहरूलाई धाकधम्की लगाएको पनि होइन, मैले नराम्रो भनेको पनि होइन। तपाईँ चाहिँ लेखेको कुरा कसले लेखेर दिएको हो, कसले बोल्न लगाएको हो, कसले चाहिँ लेखेर दिएको कुराहरू हुन्, लेखेर दिएको कुराहरू पढेर गाली प्रहार नगरौँ भन्छु म। कसैले कसैलाई पनि लेखेर दिनु भएन के, र लेखेको कुरा चाहिँ त्यहाँ गाली नै प्रयोग गर्नु भएन के। हामीले त्यो लेखेर पढ्दै पढ्दै बोल्दै गरेको हामीले देखाएका छौँ नि त।
होइन, अहिले अब संसदले बहुमतले पारित गरेको एमसीसी कुलमानसँग किन खोज्ने भन्ने उहाँको तर्क छ नि त।
यहाँ सुन्नु न, कुलमानसँग चाहिँ एकछिन यहाँ सुन्नु न, कुलमानलाई नि त्यो एमसी तपाईँले ल्याउनु हो भने त भनेको छैन नि।
उहाँ त एउटा कर्मचारी हो भनेर भन्नुभएको छ।
हर्क साम्पाङज्यूले एमसीसी तपाईँले ल्याएको हो भने त भनेको छैन। यो कुरा पनि बुझ्नु पर्यो उहाँहरूले। उहाँहरूलाई राखेको प्रश्न चाहिँ एमसीसीको बारेमा, जस्तै एमसीसी नेपालमा लागू हुँदै गर्दाखेरि तपाईँ कर्मचारी हुनुहुन्थ्यो, संसद भवनबाट पास गरे पनि जहाँ जहाँबाट पास गरे जे जे भए पनि तपाईँ कर्मचारी हुनुहुन्थ्यो, कर्मचारीको नाताले तपाईँले पनि सिग्नेचर गर्नुभयो होला अथवा राय सल्लाह कहाँ कहाँ के के भयो होला, त्यो विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न भन्न मात्रै त खोजेको हो, अरू त केही छैन। कुलमान घिसिङले चाहिँ एमसिसी ल्याउनु भयो भनेर के अरे श्रम संस्कृति पार्टीका चाहिँ संस्थापक अध्यक्षले पनि त भन्नुभएको छैन, उहाँलाई तपाईँले ल्याउनु भयो भनेर भनेको छ त। प्रश्न गर्न पाइन्छ सर। अहिले मैले बोलेको छु नि, यो मैले बोलेको कसैले जवाफ लिन्छ भने मिडियासहित घरमा आउनुहोस्, म उहाँहरूसँगै बसेर जवाफ दिन तयारी हो, म तयारी हो, म तयारी हो, सिधै कुरा, म तयारी हो। आउनुहोस् घरमा, मिडिया लिएर आउनुहोस्, बोलाउनुहुन्छ भने म आउँछु, केही भर पर्दैन। कहाँ बोलाउने बोलाउनुहोस्, चोक हुँदै कुनै ठाउँमा बोलाउनुहोस्, म आउँछु, बहस गर्न तयारी छु, म बहस गर्छु। म हिजोको तपाईँको आमसभामा केटाकेटीहरूले बोलेको विषयमा म बहस गर्छु, केही भएर केटाकेटीहरूसँगै बहस गर्छु। म कुलमान घिसिङजीसँग पनि बहस गर्दिनँ, केटाकेटीहरूसँगै। अब यहाँभन्दा के भन्नु, अब मैले के भन्नु, राजनीतिको खोल ओढौँ, राजनीतिको खोल ओढौँ, तर त्यो खोल पनि चिनु। राजनीतिको नाममा चाहिँ तपाईँको अराजक तरिकाले अगाडि नबढौँ भन्न चाहन्छु म।
अन्तमा के भन्न चाहनुहुन्छ?
ठेट ठेट भाषाहरू, ठेट ठेट कुराहरू पनि गर्नुपर्छ, सामान्य कुराहरू। यहाँ कसैले कसैलाई अम्ल्याएको छैन, कसैले कसैलाई होच्याएको पनि छैन, कसैले कसैलाई अपमान गरेको पनि छैन। भाउ खोज्दै हिँड्ने, भाउ खोज्दै हिँड्ने, अनि के भाउ खोज्दै हिँडिसकेपछि अनि फेरि घुर्की लगाउने काम चाहिँ कसैले कसैमाथि पनि नगरौँ भन्न चाहन्छु म। म माओवादी छोडेको मान्छे, तर मैले माओवादीमा घुर्की लगाएको छ, खुटानी गरेको छ, कसैलाई मैले चाहिँ गाली गरेको छ, मैले कुनै कुनै बेला शब्द आएको ठाउँमा जवाफ दिनु अलग कुराहरू हो, तर मैले त्यस्तो अपमान अभद्र व्यवहार त गरेको छुइनँ नि, मैले पनि गरेको छु त। चित्त बुझेन भने चुपचाप लागेर गर्ने। आज काङ्ग्रेस छोडेका मान्छे छन्, एमाले छोडेका मान्छे छन्, माओवादी छोडेका मान्छे छन्, विभिन्न छोडेका मान्छेहरू छन्, बौद्धिक क्षमताका पनि छन्, चाहिँ लेखपढ क ख नपढेका मान्छेहरू पनि छन्, तर पनि आफ्नै ठाउँमा बसेर काम गरिरहेको अवस्था होला नि त। त्यस कारणले म के भन्छु भनेदेखि अलिकति अर्काले अराएको, अर्काले लेखेर दिएको चिजहरू पढेर गाली नगरौँ भन्न चाहन्छु म। मेरो भनाइ यही हो, मेरो माग हो यो।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्।